सम्भवतः तपाईँको यो धारणालाई लिएर म माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डसँग पनि यो प्रश्न सोध्छु, त्यसैले तपाईँले यो बोलेको कुरा महत्त्वपूर्ण हुन्छ।
ठिक छ, ठिक छ,
माओवादीसँग पार्टी एकता गर्ने कुराहरूमा नेत्र विक्रम चन्द विप्लव र नेतृत्वको नेकपा सकारात्मक छ?
छ छ।
सकारात्मक छ। थियोरिटिकल्ली सैद्धान्तिक रूपमा पार्टी एक हुनै पर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हामीले मात्रै होइन, प्रस्ताव नै हामीले पास गरेका छौँ। समय आयो, अन्तर छन्, अन्तरहरूको बारेमा मसिनरी छलफल गर्नुपर्छ, तर एक गर्नुपर्छ, हुनुपर्छ भन्ने हामीले पास नै गरेका छौँ।
त्यो छिट्टै हुन सक्छ यदि प्रचण्डले चाहेमा र मानेमा।
छिट्टै त हुँदैन, त्यो कुरा पनि हामी ढाँट्नु हुँदैन, आजको भोलि चाहिँ हुँदैन, तर 84 अगाडि हुन सक्छ।
कतिपय माओवादी वृत्तमा र तपाईँको पार्टीका वृत्तमा पनि तपाईँका प्रशंसक प्रचण्डका प्रशंसकहरूले के भन्ने गर्छन् भने पार्टीको पुस्तान्तरणको लागि पार्टी मजबुत बनाउने कुराहरूमा अध्यक्ष प्रचण्ड, त्यो पार्टीको महासचिव चाहिँ नेत्र विक्रम चन्द विप्लवलाई बनाएर पार्टी अगाडि बढाउने हो भने त माओवादी फेरि बिउजिन्थ्यो कि भन्नेहरू पनि छन्। यद्यपि देव गुरुङ पनि राम्रो हुनुहुन्छ, जनार्दन शर्मा, वर्षमान पुन अनन्त पनि राम्रो हुनुहुन्छ, त्यो सोच्ने पनि समर्थकहरू छन्।
अनि ठिक छ,
अध्यक्ष प्रचण्ड, महासचिव विप्लव, तपाईँ केही टिप्पणी गर्नुहुन्छ?
म गर्दिनँ, त्यो राम्रो कुरा हो।
त्यो राम्रै देखिन्छ।
त्यो राम्रो कुरा भनेर मेरो कुरा होइन त्यो। मैले यो पनि भनेको छु कि पदलाई पहिला केन्द्रबिन्दुमा राखेर छलफल गर्नुभन्दा हाम्रा बिचका अन्तरहरूको अथवा मिल्ने कुराहरूको राम्रो छलफल गर्ने, तर एउटा साँचो कुरा के हो भने
तपाईँलाई थाहा छ कम्युनिस्ट सबभन्दा बढी फुटेको पदकै दाबीले हो नि।
नेतृत्वको बारे महत्त्वपूर्ण कुरा हो, यो चाहिँ म लुकाउँदिनँ। नेतृत्व प्रणाली पनि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ म भेट्छु, अहिले फेरि कस्तो भएको छ यहाँले भन्नुभएको छ, म देशैभरि हिँडिरहेको छु। भर्खरै पनि म यो पछिल्लो घटनामा विराटनगरबाट आएको हुँ, मोरङमा काम गरेर, अनि त्यहाँ माओवादीकै साथीहरू आउनुभएको थियो। म भेट्दै भेट्दै आएँ, एक प्रकारले भन्यो भने हाम्रो साथीहरूसँग भन्दा हामी माओवादी नै हौँ हिजो त, बढी त मैले चाहिँ माओवादीकै साथीहरूसँग कुरा गर्दै गर्दै सिन्धुली हुँदै यता तपाईँ सुनसरी हुँदै सबै भाइ बहिनीहरूको अथवा कमरेडहरूको एकदमै ठुलो अपेक्षा, आशा, विश्वास।
राति कहिलेकाहीँ सपनामा देख्दाखेरि पनि तपाईँ त माओवादी भएकै सपना देख्नुहुन्छ होला नि अहिलेसम्म पनि।
माओवादी त म यसै पनि हुने, अहिले पनि नाम पो पार्टीको नाम पो भएन त होइन।
त्यही त होइन, त्यो जनयुद्धकालीन होइन विप्लव।
अवश्य हामीसँगै सबभन्दा कठिन टाइममा प्रचण्ड कमरेड र सहयोगले म राप्तीको आधार क्षेत्रको इन्चार्ज थिएँ, हामी सँगै थियौँ।
म तपाईँलाई एउटा नम्र आरोप लगाउँ,
लगाउनु
नेत्र विक्रम चन्द विप्लवको पनि राजनैतिक जीवन तपाईँको अहिले ग्रे ल्यान्डमा छ कि, न ब्ल्याकमा छ न व्हाइटमा छ।
ठिक छ,
अब मलाई तपाईँले भन्न दिनुहुन्छ भनेदेखि तपाईँ बरु भूमिगत हुँदा, तपाईँ भूमिगत अर्धभूमिगत हुँदाखेरि तपाईँमाथि कैयौँको डर थियो होला, त्रास थियो होला, सम्मान थियो होला, ती सबै कुराले तपाईँको उपस्थिति एउटा फरक धार, फरक ढङ्गबाट चाहिँ नि मान्छेले स्वीकारेका थिए होलान्। अब न तपाईँ डेमोक्रेट हुनुभयो, न तपाईँ संसदवादी हुनुभयो, न तपाईँ भूमिगत हुनुभयो, तपाईँ के हो? तपाईँको परिचय र पहिचान आज विप्लवको के हो भनेर मैले प्रश्न सोधेँ भने
राम्रो। तर यहीँ बाहिर तपाईँले भन्नुभएको कुरा म यहीँ आउँदा आउँदै बाहिर बहिनीहरूले मलाई सोध्नुभयो, पहिला विप्लव भनेर चाहिँ डर लाग्थ्यो हामीलाई त भन्नुभयो। मैले भने माया गर्नुपर्ने मान्छेबाट डराएर कहाँ हुन्छ भने मैले भन्नुहोस् न, तपाईँकै लागि लड्या पनि हो नि म, मेरो व्यक्तिगत कारणले त होइन, हाँसो पनि भयो यो छ। तर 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 मैले के भन्न खोजेको भने ग्रे लाइनमा हो लिडरहरू रहन्छन्, छु पनि होला तपाईँले भनेपछि त्यो म मान्छु पनि, तर यथार्थ कुरा के हो भने हामी हेर्नुहोस्, कुनै पनि गलत जनतासँग अन्तर्विरोध हुने, जनताले मन नपराउने, अहित हुने, राष्ट्रलाई अहित हुने काम हामीले गर्नु हुँदैन।
आज विप्लव के हो?
जनतालाई बुझाउनुपर्छ। प्रतिबन्ध मलाई भन्नुभयो, त्यसकारण आज फेरि पनि समाजवादको लागि, नेपाललाई समाजवादमा रूपान्तरण गर्नको लागि, नेपाली जनताको वास्तविक एउटा जनताको व्यवस्था, राज्य सत्ता बनाउनको लागि लडिरहेको एउटा पात्र सिपाहीको रूपमा म आफूलाई
मेरो प्रश्न त्यो होइन महासचिवज्यू, मेरो प्रश्न के हो भने आज विप्लव के हो? आज विप्लवको भविष्य, राजनीतिक भविष्य सङ्कटमा छ, दोधारमा छ, मझधारमा छ, अनिश्चित छ।
सधैँ सबैको हुन्छ, तर त्यसको फैसला कसले भविष्यलाई सम्बोधन गर्न सक्छ, भविष्यतिर राजनीतिलाई कसले डोर्याउला, त्यसका थुप्रै सम्भावना सबै हुन्छन्, तर त्यसमा जो वस्तुवादी, व्यावहारिक र वैज्ञानिक हुन्छ त्यो नै सफल हुन्छ।
तपाईँको राजनीतिक जीवन न यता न उता छ।
त्यस्तो होइन तपाईँले भन्नुभएको जस्तो म संसदमा पनि गएको छैन र म तपाईँको चाहिँ भूमिगत पनि छैन।
त्यही त, तपाईँ हुनुहुन्छ कहाँ?
भूमिगत शर्त होइन, कुनै अलग धार बनाउनको लागि भूमिगत अनिवार्य शर्त होइन। जनताको विषयलाई उठाएर लड्नु, आज जगदीशसँग यहाँ यसरी बसेर कुरा गर्न पाउनु मेरो लागि एकदमै खुसीको कुरा किन हो भने यहाँबाट मैले भन्न पाउँछु। यसरी भन्न पाउँदाखेरि नभन् भन्यो भने कसैले रोक्यो भने त्यसपछि चाल्ने स्टेप छुट्टै कुरा हो।
होइन, म त तपाईँप्रति के आभारी छु भने सर, होइन, म त के आभारी छु भने सर, भूमिगत जीवन छोड्नुभयो, शान्ति प्रक्रियामा आउनुभयो, राजनीतिको मूलधारमा अगाडि बढ्दै हुनुहुन्छ, यो नै ठुलो कुरा हो, यो नै ठुलो कुरा हो।
म त यसरी नै भन्न चाहन्छु नि, फेरि त्यसलाई त्यता नलानु न, राजनीतिको मूलधार नै त नेपालमा छैन,
होइन, मान्छे कम्तीमा मर्ने र मार्ने कुराहरूको चाहिँ अन्त्य भएको छ अहिले।
त्यता नलानु न, कहिले पनि होइन,
त्यो बडो बडो हामीले चाहिँ नि त्यो कुरामा तपाईँप्रति सम्मान व्यक्त गर्छौँ।
एकदम गलत। तपाईँ जतिको बौद्धिक पत्रकारले विप्लव चाहिँ मर्ने र मार्ने बाटोमा थियो, यहाँ आयो मूलधारमा। मैले अस्ति पनि भनेको थिएँ, मूलधार नै नेपालमा बनेको छैन। मूलधार त जनताको चाहनालाई सम्बोधन गरेपछि भन्ने हो, बनेकै छैन त यो हरेक दिन हामीले चाहिँ मन्त्री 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 फेरि भयो
कहाँ तपाईँलाई मात्रै भने हो र तपाईँलाई मात्रै कहाँ भनेको र प्रचण्डलाई पनि भनिरहेको, बाबुराम भट्टराईलाई नि भनेको, मोहन वैद्यलाई नि भनेको, 52देखि 62सम्मको सशस्त्र युद्ध र पछि तपाईँले अलिकति छोटो समय गरेको अर्धभूमिगत भूमिगत समय, यी सबैलाई जोडेर मर्ने र मार्ने खेल त भएकै हो नि।
होइन,
त्यसलाई त ढाँट्नुपर्ने छल्नुपर्ने नै छैन।
बाध्य
तपाईँहरूले त्यसैको जगमा गर्व गरेर आजकल विभिन्न कुरा भनिराख्नु भएको छ।
होइन, बाध्य पारेपछि जगदीशलाई बोल्न दिइएन, म लडेँ। कुनै दिन यस्तो थियो बोल्न पाइँदैन भन्थ्यो, हामी गाउँबाट पढ्न आएका विद्यार्थीलाई वातावरण थिएन, पढ्न पाउनुपर्छ भन्ने म लडेँ। हामी लड्यौँ, महिलाहरूलाई हेपिन्थ्यो लडियो, दलितहरूलाई हेपिन्थ्यो लडियो, होइन, बुद्धिजीवीहरूलाई अवसर छैन, आज पनि छैन, बुद्धिजीवी बौद्धिक सम्पत्ति पलायन भइरहेछ, अझै लड्न बाँकी छ। मैले आज पनि त्यही भने,
अब लड्ने भनेको बन्दुक उठाएर होइन, आवाजले हो, होइन?
बन्दुक हामीसँग कहाँ छ? मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, बन्दुक होइन होइन, त्यो तर्कै नगर्नुहोस्,
होइन, किन प्रचण्ड, मैले किन समाजवादी मोर्चालाई जोड्दै भन्दैछु कि अस्ति संसदमा प्रचण्डले के भन्नुभयो भने हेर्नुहोस् है फेरि अब बन्दुकै उठाउँछ भन्ने कुरा नसोच्नु होला, त्यता जाँदैनौँ हामी भन्नुभयो।
गलत। त्योलाई मैले उहाँलाई भनिसकेँ, त्यो गलत तर्क हो। बन्दुक त कोसँग छ? बन्दुक चाहिँ जनतासँग छ र बन्दुक त सबभन्दा धेरै त राज्यसँग छ, सेना छ।
52 सालतिर पनि त्यस्तै थियो नि, 52 सालमा पनि राज्यसँगै थियो।
हो त्यही थियो त। अनि त्यसैले
तपाईँहरू त दुई चारवटा के अरे त्यो मलाई भन्न आउँदैन, भरुवा बन्दुक लिएर चाहिँ गएको होइन त 52 सालमा?
हो भरुवा बन्दुक हो, एकदम हो।
अनि पछि त कति भयो त बन्दुक, पछि बन्दुक कति भयो त भन्नुहोस् त, गोलीगट्ठा।
बाध्य पारेपछि हो भने त बाध्य पारेर के गर्नुहुन्छ त्यो भयो त। त्यसै मैले के भने बन्दुकको शर्त बन्दुक होइन, बन्दुकको शर्त भनेको विचार हो, आन्दोलन हो, मुद्दा हो, जनता हो। जनताले चाह्यो भने बन्दुकको मसँग छ, तपाईँसँग छ छैन, त्यो महत्त्वपूर्ण कुरा होइन। बाध्य पारियो भने बन्दुक आइहाल्छ क्या, त्यो संसारभरि त्यही त छ नियम
त्यो अवस्था नआओस्, आउँदैन
होइन। म के भन्छु भने
त, आउनु हुँदैन। बाध्य पारियो भने तपाईँले अहिले जसरी भनिराख्नु भएको छ बन्दुक त उठ्छ भनेर, त्यो भनेको त
मैले भने होइन, मैले भने फेरि त्यो त नलानु, फेरि त्यो शब्द
तपाईँले उठाउनुहुन्छ भने होइन, तपाईँले वाक्य के प्रयोग गर्नु भने बाध्य पारियो भने बन्दुक उठ्छ भन्नुभयो, मैले विप्लवले उठाउनुहुन्छ भने होइन नि।
जस्तो कि म भन्छु कि अहिले संसारभरि नेतृत्व गरेको अमेरिका छ, सबभन्दा राम्रा बन्दुक र सबभन्दा ठुला बम उसैले बनाइरहेछ, कानेबाट गोली।
डोनाल्ड ट्रम्पको कानबाट गोली गएन, घाइते हुनु भएन
अनि अमेरिका, मैले पछि तपाईँ एकदम ठिक भन्नु, अमेरिका हामीले त्यति मान्छे मारे भए नेपालमा आतङ्ककारी को हुन्थ्यो घोषित भइसक्थ्यो होला। यो वर्ष मात्र 45,000 मान्छे अमेरिकामा आन्तरिक यो बन्दुक केसमा चाहिँ मरेछन् भन्नु, 45,000 के। हाम्रो 10 वर्ष लड्दाखेरि 17,000 मर्दाखेरि आजसम्म पनि यहाँ मान्छे चाहिँ त्यही कुरा उठाउँदा उठाउँदा साँझ बिहान कामै नपाएर उठाउँछन्। अमेरिकामा एक वर्षमा 45,000 मान्छे मारिएछन् कि बन्दुक केसमा।
होइन। म यो प्रश्न अघिल्लो अन्तर्वार्तामा तपाईँसँग गरेको भएर उठाउँदिनँ, तर एउटा त अब यो बिचमा आएपछि सोध्नै पर्यो कि जस्तो सुकै परिस्थितिमा पनि नेपालमा अब आन्दोलन, क्रान्ति, विद्रोहको नाउँमा बन्दुक त उठ्दैन नि,
अब मैले हस् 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 हजुर, म उठाउँछु कि उठाउँदैन, बाध्य पारियो भने उठ्छ।
बन्दुक उठ्छ?
होइन त्यो हामीले तपाईँ नै भन्नुहुन्छ भोलि मलाई मेरो कुरा छोडिदिनु न, मैले उठाउँछु त्यतातिर नलानु न कसले।
म तपाईँको कुरामा गइनँ, मैले पनि त्यही सैद्धान्तिक वाक्य नै प्रयोग गरेको कि तपाईँलाई यदि जस्तोसुकै बाध्य पारिए तापनि अरू धेरै उपायहरू अवलम्बन गरिनेछ, तर बन्दुक चाहिँ उठ्दैन, होइन त विप्लव कमरेड?
नेपालमा हेर्नुहोस् जस्तो होइन, उसो भए नेपाल सरकारले बन्दुक सबै लगेर डम्प गर्नु पर्यो। बन्दुकको तागतमा न्यायको मुखलाई थुन्न पाइँदैन, सत्य कुरालाई थुन्न पाइँदैन। पैसा हालेर भोट किन्ने अनि जनताको उम्मेदवारलाई हराउने होइन, देश बेचेर खाने, हाम्रा युवा युवतीलाई अल्पत्र पार्ने, अनि भनेको कुरा नसुन्ने, सुन्यो भने लगेर थुन्ने, मुद्दा लाउने भयो भने कसले सहन्छ होला त एक दिन?
मैले डाक्टर सीके राउतसँग एउटा प्रश्न गर्दा उहाँले के उत्तर दिनुभएको थियो भने एउटा यस्तो समय आउँदैछ र त्यसको नेतृत्व हामी गर्दैछौँ। अब तपाईँ दोस्रो जनआन्दोलन भन्नुहोस् अथवा तेस्रो जनआन्दोलन, दोस्रो पछिको तेस्रो भन्नुहोस्, एउटा यस्तो वेभ तरङ्ग क्रिएट गर्दैछौँ हामीले नेतृत्व गरेर, उहाँले भन्नुभयो हामीले नेतृत्व गरेर र मुलुकमा एउटा नयाँ खालको परिवर्तन हुन्छ उहाँले भन्नुभयो। तपाईँले पटक पटक मसँगकै कुराकानीमा पनि भन्नुभएको छ कि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा अर्को वेभ हामी क्रिएट गर्दैछौँ भनेर।
ए एकदम हो,
अब अरू नयाँ पार्टीहरूले त भन्ने कुरा भइहाल्यो, तर विशेष तपाईँहरूले भनेको कुरालाई अब राजावादी राजेन्द्र लिङ्गदेनहरूले भन्ने पनि छ है उहाँहरूको पनि, तर यो सबै कुराले तपाईँ कतै न कतै एउटा अर्को मुभमेन्ट, अर्को वेभ, तरङ्ग चाहिँ देखिराख्नु भएको हो।
होइन, यस्तो अब यसलाई तपाईँले एकदमै कस्तो प्रश्न सोधिदिनु भयो भने मान्छेलाई सुन्दाखेरि पनि तरङ्गित हुने त्यस्तो होइन कि। यहाँ सुन्नु, मैले भने नि जस्तो अघि न दुई तिन आज पक्नु न, अब यस्तो यस्तो उठाइदिनु भयो कि अब मानिलिनुहोस् मैले अब एउटा भनिदिनै पर्ने हो, त्यस्तो नगर्नु न, त्यस्तो होइन।
तरङ्ग भनेको राजनीतिक तरङ्ग भनेको भन्नुहोस् न प्लिज,
मैले भन्नु खोजेको के हो भने हेर्नुहोस् है, होइन मैले के भन्नु खोजेँ भने आज कम्युनिस्टहरू र गैर कम्युनिस्टको बिचको युद्ध छैन संसारमा।
भनिदिनै पर्ने भयो तपाईँले, त्यो भन्नुहोस्।
हेर्नुहोस् है, एउटा ख्याल गर्ने कुरा कि। अनि त्यसपछि गएर एउटा गरिब जनता र धनीको बिचमा पनि युद्ध छैन आज। हेर्नुहोस् न, आज तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कुनै एउटा समुदाय र अर्को समुदायको पनि छैन, तर विश्व पुरै युद्धमय छ। यति ठुला ठुला बम पड्केका छन्, यति धेरै मान्छे मारिएका छन्। त्यसको सेन्टरमा को छ भने सत्तासीन मान्छेहरू, सत्ता चलाइरहेका मान्छेहरू र जबरजस्त जनताको मुख थुन्न चाहनेहरू होइन, अनि हतियार र बम धेरै बनाएर ठुल्ठुला बनाएर त्यसको अहङ्कारमा टिकेका मान्छेहरूको कारणले युद्ध भइरहेछ। त्यसकारण म के भन्छु भने युद्धलाई हामीले त्रासको विषय मात्रै बनाउनु हुँदैन। यसरी अन्यायपूर्ण ढङ्गले विश्वभरि युद्ध चलाइयो भने जनताले सहलान त भन्दाखेरि त्यही बन्दुक खोसेर तिनकै विरुद्ध प्रयोग हुने परिस्थिति संसारभरि बन्दैछ। ट्रम्पले सायद सपना देख्दैन थियो होला त्यस्तो, यद्यपि अरूले होइन, संसारको सबभन्दा शक्तिशाली मान्छेमाथि एउटा सर्वसाधारण नागरिकले बन्दुक चलाउँछ भन्ने कुरा सपना देख्दैन थियो होला, घट्यो नि त। त्यसैले यो कुरा मैले कि हामीसँग नजोड्नुहोस्। यहाँ कम्युनिस्टहरूलाई त्यसमा पनि अति रेडिकल भन्ने अथवा रेभोल्युसनको कुरा गर्ने कम्युनिस्टहरूलाई बन्दुकसँग लगेर सिधै जोडेर ल भन् तैँले बोक्छस् कि बोक्दैन भने जस्तो गऱ्यो सोध्ने होइन कि वस्तुगत घर होइन।
मैले त नबोक्नुहोस् है भनेको,
नबोक्नु, म बोक्दैन नि, कहाँ छ त, म बोकेको छैन नि, तपाईँसँग छु म, होइन म त अहिले त बोकेको छैन नि, हिजो जनयुद्धमा बोक्यो त्यसमा बोकिया होइन नि, होइन।
म नबोक्नुहोस् है भनेको विप्लव कमरेड मैले त।
त्यसैले कुरा के छ भन्नुहुन्छ भने हाम्रो इच्छामा होइन, हाम्रो फैसलामा त्यो निर्भर रहँदैन। राज्यले जनताप्रति गर्ने व्यवहार होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमा गर्ने व्यवहार। अब यहाँ सेनाको क्याम्प राख्छु कि राख्छु भन्यो कसैले भने अब जनताले सहन्छ त, अब उसको ठुलो बन्दुक ल्यायो भन्यो भने
अब यसो गरौँ न सर, के गरौँ भने यो बुलेटको कुरा छोड्यौँ अहिलेलाई, बुलेटको कुरा छोडौँ, ब्यालेटको कुरा गर्दाखेरि चाहिँ 84को निर्वाचन तपाईँहरू खास गरेर तपाईँ र तपाईँको पार्टी लड्ने मनस्थितिमा हुनुहुन्छ।
हस्, हाम्रो पार्टी लड्छ
नेपाल कम्युनिस्ट पार्टी आगामी 2084 सालको चुनाव लड्छ।
लड्छ लड्छ, तर चाहिँ हाम्रा मुद्दा खारेज गरिदिनु पर्यो, पार्टीलाई दर्ता गर्ने वातावरण बनाउनु पर्यो, या पार्टीलाई लड्ने हाम्रा उम्मेदवारहरूको लागि लड्ने वातावरण बनाउनु पर्यो।
तपाईँहरू चुनावमा आउने भनेपछि त एक खालको नेगोसिएसन भइहाल्ला।
होइन भएन अहिलेको
तपाईँ नै अर्ध भूमिगतबाट राजनीतिको चाहिँ नि अब यो सामान्य अवस्थामा आउँदा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 बुँदे कि कति सहमति तपाईँहरूले गर्नुभएको हो, त्यो मिलिहाल्ला कुरा।
हो 3 बुँदे हो,
अब एकछिनलाई कल्पना गर्नुहोस् न, यो जनताको लागि पनि प्रश्न हुन्छ होला।
ठिक छ।
84 सालमा नेपाल कम्युनिस्ट पार्टी र यसको नेता विप्लव अनि तपाईँहरू चुनाव लड्नुभयो भने के हाल होला तपाईँहरूको?
नेपाली जनता उल्टिन्छ, एकचोटि फर्लक्क नेकपासँग आउँछ,
मैले एक सिट पनि आउँदैन भनेर रुखो वचन बोलेँ भने
पाउनुहुन्छ, पाउँछ नि त, तपाईँहरू सकिनुहुन्छ, मारिनुहुन्छ भन्न पनि पाइन्छ, तिमीहरू केही गर्दैनौ भन्न पनि पाइन्छ।
एक सिट पनि आउँदैन तपाईँहरूको।
अब ठिक छ त, तपाईँ पाउनुहुन्छ।
तपाईँहरू यदि प्रचण्ड, पर्खिनुहोस् न, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई अथवा चाहिँ मोहन वैद्य माओवादी पृष्ठभूमिका अधिकांश र माधव नेपाल समेत एमालेको पृष्ठभूमिको तपाईँहरू एक ठाउँमा आउनुभयो भने एउटा शक्ति बन्छ, नभए तपाईँहरू सबैको भविष्य चाहिँ 84ले बढाएर दिन्छ, सिद्ध्याइदिन्छ।
मैले त जनतालाई अपिल गर्छु। 84ले नेपालमा नयाँ राजनीतिक आन्दोलन, संस्था, शक्ति र नेताहरू स्थापित गर्छ, हेरिराख्नुहोस्।
त्यो त माने मैले, शक्ति, नेता, राजनीतिक दल स्थापित गर्छ जबरजस्त रूपमा, तर विप्लव, प्रचण्ड, माधव नेपाल अथवा उपेन्द्र यादव, बाबुराम भट्टराई, मोहन वैद्य, किरण तपाईँहरू मिल्नु भएन भने चाहिँ तपाईँहरूलाई बढाएर दिन्छ,
होइन, हामी मिलौँला पनि नमिलौँला पनि जनताले बढाएर त्यो तर्कै नगर्नु, पहिला मिलौँला।
नमिलेमा बढाएर दिन्छ।
एक्लै लडे पनि म यो भन्छु, हामी लड्छौँ, हामी लड्छौँ, हाम्रो अनुभव छ। जनतालाई हामी भन्छौँ यो 18 वर्षको शिक्षासहित भोट हाल्नुहोस्। हामी भन्छौँ नि नेपाली जनताले खोजेको के हो भन्ने कुरा हामी जनतालाई पनि भन्छौँ नि, नेपालको युवाहरूले चाहेको के हो हामी भन्छौँ नि।
एउटा तपाईँको
तपाईँलाई त कति कठिन हुन्छ जवाफ दिन कि यो 52 सालदेखि 62 सालसम्मको सशस्त्र युद्ध र त्यसपछि बनेको गणतन्त्र, त्यसपछि बनेको माओवादीको मात्रै 2-3 वर्ष छोडेर 15-16 वर्ष जुन रूपमा माओवादीले सरकार चलायो, यसले देश र जनतालाई के दियो र विप्लव कमरेड फेरि भोट माग्न आउँदै हुनुहुन्छ भनेर तपाईँलाई जनताले सोध्छन् नि प्रश्न त्यति बेला।
लहरबाजीमा हिँड्ने। म जवाफ दिन्छु, आजसम्म हामीले एउटा मात्रात्मक र एउटा गुणात्मक परिवर्तन गर्दै गणतन्त्रसम्म, अब समाजवाद, नेपाली जनताले पर्खेको समाजवाद हो। मान्छेलाई भ्रम नपरोस्, एकदम नसकेको नेताले हो, नसकेको पार्टीले हो। जनताको तपाईँ हरेकको माग हेर्नुहोस् त, किसानले के भन्छ? हामीलाई जोत्ने ठाउँ देऊ, हामीलाई बस्ने बास देऊ भन्छ। सुकुम्बासीले के भन्छ? हामीलाई ओत लाग्ने ठाउँ, काम गरेर खान्छौँ भन्छ। होइन, बुद्धिजीवीले के भन्छ? हाम्रो बुद्धिलाई प्रयोग गर्ने ठाउँ देऊ भन्छ। युवाले के भन्छ? हाम्रो तागत, हाम्रो विवेक, हाम्रो सामर्थ्यलाई प्रयोग गर्ने ठाउँ बनाइदेऊ। अनि यो व्यवस्थाले नसकेपछि त्यो हामीले अपिल गरेर जनतालाई समाजवादतिर लान्छौँ भन्दा नेपाली जनताले बुझ्दैन कुरा। रगत पसिना बगाएको नेपाली जनता त्यतै तपाईँको ड्याङ ड्याङ डाँडै डाँडै हिँडेर आएको जनता त होइन नि, यो हावामा आएको मान्छे त होइन नि। नेपाली जनतालाई थाहा छ, कहिलेकाहीँ यताउता पर्छ, तर एक दिन नेपाली जनताको निर्णय ठिक ठाउँमा आइपुग्छ भन्ने हामीलाई विश्वास छ नि। त्यसकारण त्योमा चाहिँ हामीलाई चिन्ता छैन।
अब त नयाँ राजनीतिक दलहरू छन्, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, विभिन्न मुद्दा माग भिजन लिएर आएका छन्।
छन् त
अब
प्रतिस्पर्धा हामी गर्छौँ नि। थारूको छोरोलाई मुक्त गर्ने को हो? हामी भन्छौँ नि, दलितको छोरोलाई कमान्डर बनाउने र नेता बनाउने को हो?
तपाईहरूको एउटा पर्खिनुहोस् है,
महिलाहरू। हामीसँग त्यो छ कि, तर म भन्छु पछिल्लो निष्कर्ष र प्रयोगमा त्यो प्रयोग हुन पाएको छैन। हामीलाई दिनुहोस् न एक फेर, हामी प्रयोग गर्छौँ नि।
नेपाली राजनीतिको पछिल्लो समय हेर्नुभयो भने 48 साल पछाडि काङ्ग्रेस एमालेको समय थियो।
अवश्य
यद्यपि उहाँहरूको समय अहिले पनि रहेको प्रमाणित गर्नुभयो, 1 नम्बर र 2 नम्बर पार्टी भएर, ठुला पार्टी भएर त्यो आफ्नो ठाउँमा छ।
हो
62-63 पछि माओवादीको एउटा समय थियो नेपाली राजनीति जनमानसमा, त्यो तपाईँहरूले पुष्टि गर्नुभयो सबभन्दा ठुलो पार्टी भएर।
हो हो
र तपाईँलाई नम्र निवेदन गरौँ, 2079 निर्वाचनपछि नयाँ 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 दल भनेर एउटा वेभ क्रिएट भएको छ जुन अहिलेसम्म पनि छ।
हो
भनेपछि मैले विप्लव कमरेड तपाईँलाई भन्न खोजेको, तपाईँ त 62-63 को जुन अवयव थियो त्यो बेलाको समयको एउटा तरङ्ग थियो राजनीतिक, त्यति बेलाको विश्वास जनताको, त्यो आर्जन गरेको दल र त्यसको नेता पनि हो तपाईँको पृष्ठभूमि।
हो हो हो।
अब तपाईँको समय त 15-20 वर्ष अगाडि नै सकियो। तपाईँका नारा, तपाईँको सिद्धान्त, तपाईँको भिजन सबै कुरा चाहिँ 15 वर्ष पुरानो भयो। अब त नयाँ मान्छेहरू पो आउँदैछन् भनेर मैले भने
त्यो सही विश्लेषण होइन। म के भन्छु भने एउटा एउटा अंशबाट हेर्नुभयो भने केही मिल्छ, तर गुणको कुरा भित्र सार भन्छ नि, चुरो कुरा भन्नु भने त्यो सत्य होइन, त्यो बजारको हल्ला चाहिँ हो। सही कुरा के हो भने त्यो त हामी फुट्यौँ पनि त, अलग पनि भयौँ, यद्यपि यसको समीक्षा पछि हुन्छ। त हामी चुकेको कुरा साँचो हो, माओवादीलाई गर्न नदिएको पनि हो, गर्न चुकेको पनि हो। जस्तो म के भन्छु भने केही आचार व्यवहारका कुराहरू लड्दाखेरि हाम्रो छुट्टै थियो कि, म टाइम कसो छ होइन, लड्दाखेरि हामीले केही भनेका थियौँ। हामी किन लाग्यौँ, म कलेज छोडेर किन लडाइँमा गएँ? मेरो पृष्ठभूमिबाट मैले त पहिला पहिला पनि भनेको थिएँ, हाम्रो पृष्ठभूमि के होइन भने अब एकदम अभावले मात्रै क्रान्तिमा गएको होइन, आदर्शले पनि हो, चेतनाले पनि हो, समाजलाई एउटा नयाँ जीवन दिने भनेर पनि हो। हामी गयौँ नि, गइसकेपछि हाम्रो पार्टीमा एउटा गति आयो कि नेपालका उत्पीडित किसान, मजदुर, जनजाति, महिला, दलित होइन, बुद्धिजीवी साथी पनि काठमाडौँ छोडेर हिँड्नु पनि सायद तपाईँलाई राम्रो थाहा छ नि। 15-20 जना साथी यहाँको बुद्धिजीवी डक्टर साथीहरू रोल्पा गइपुग्नु भएको त, सेल्टर मिलाउनु त हामी हो त, बस्नुभयो, लेख्नुभयो, पढ्नुभयो, हामीले त्यो बनायौँ नि, हामी सबै छोडेर हिँड्यौँ नि। त्यहाँ हाम्रो केही आदर्श थियो कि, त्यो आदर्श हामी शान्तिकालमा जितेर आएपछि या सम्झौता गरेर आएपछि हामी त्योमा बस्न चाहन्थ्यौँ कि।
त्यो स्खलित हुँदै गयो।
मैले त्यसले आजकल मैले साथीहरूलाई भन्ने गरेको छु, जुन विचार, जुन नीति नेता आफैले लागू गर्न सक्दैन नि, त्यो संश्लेषणै गर्नु हुँदैन।
अब एउटा चाहिँ मैले
मलाई अलिक भन्न दिनु है, त्यो लागू गर्नु हुँदैन। मैले अब म माहासचिव छु, मैले लागू नगर्ने विचार नीति भन्नु हुँदैन, अर्कालाई कसलाई भन्ने?
म यो बिचमा तपाईँलाई रोकेँ कि अब मैले विप्लवको यतिखेर प्रशंसा गर्न चाहिँ खोजेको होइन, गर्नु पनि छैन।
हाम्रो त्यहाँ मिस्टेक भयो होइन, होइन, ठिक छ।
तपाईँ बाध्यताले गर्नुभयो अथवा तपाईँ आदर्शमा म कायम छु भनेर हो। म कहिलेकाहीँ हेर्छु तपाईँले धान काटिरहेको, घाँस काटिरहेको, तरकारी फलाइरहेको, काठमाडौँको पनि तपाईँको निवासमा म पुगेको छु होइन। अनि तपाईँको आफ्नो जिल्लामा पनि तपाईँले गरिरहेको काम सामाजिक सञ्जाल विभिन्न माध्यम मार्फत देखिराखिन्छ र पसिना अहिले पनि तपाईँ माटोसँग बगाउनुहुन्छ र मितेरी लगाइराख्नु भएको छ, जुन चाहिँ अब त्यो चाहनाले हो, बाध्यताले हो, देखाउन हो, हुनै हो, त्यता म गइनँ। तर जे अहिलेसम्म पनि तपाईँ गरिराख्नु भएको छ त्यो चाहिँ कम्युनिस्ट नेताको एउटा चरित्र अन्तर्गत पर्छ।
जुन कुराबाट माओवादीका धेरै नेताहरू, मैले बेला बेलामा भन्ने गरेको छु, स्खलित हुँदै गए, जसको परिणाम आज माओवादीले बेहोरो नै प्रचण्डले बेहोरी राख्नु भएको छ, आरोप खेपिराख्नु भएको छ। तर मेरो अहिले तपाईँलाई के हो भनेदेखि सर, अब मान्छेहरूले, जनताहरूले त के हुन छोडेछ भने तपाईँको उदारवाद, मार्क्सवाद, माओवाद, समाजवाद, नवउदारवाद, साम्यवाद, वैज्ञानिक के फलानो, यी वादैवादका जुन मालाहरू तपाईँहरू गाँच्नुहुन्छ नि, जनतालाई दिक्क लाग्न थालेछ कि। जनताले त के हेर्न थालेछ भने आजकल चाहिँ बिप्लव कमरेड तपाईँलाई भनौँ, घरमा जागिर चाहिएको छ, घर चलाउनु छ, छोरछोरी पढाउनु छ, बाबुआमा बिरामी छन् अस्पताल लानु छ, खेतीपाती गर्नु छ, मल छैन, यो छैन, त्यो छैन, अब कसरी भविष्य बनाउने होला, कसरी टिक्ने होला, महँगी बढिरहेको छ, दुनियाँका छोराछोरी विदेश गएर कमाए, मेरा छोराछोरी के गर्ने होला, कसरी भविष्य बन्ला भनेर जनता त त्यता पो चिन्तित छ।
अवश्य अवश्य हो, अवश्य।
वादको कण्ठ पार्न भन्दा कसरी सम्बोधन गर्नुहुन्छ क्या, कठिन छ।
म एउटा सजिलो कुरा गर्छु, जनतालाई त्यो बात सुन्दा सुन्दा वाक्क भएको कुरा म आफैले गाउँघरमा हेरेको छु, देखेको छु, एकदम साँचो कुरा हो।
देख्नुभयो।
तर जनतालाई यो कुरा पनि हामीले बुझाउनुपर्छ कि उनीहरूले माग गरेको कुरा कुनै वादसँग पनि सम्बन्धित छ है। तपाईँले सिस्टम बनाउँदाखेरि त्यो वाद आइपुग्छ त्यहाँ भन्ने कुरा, गणतन्त्रवादले नै हामीलाई यहाँ ल्याएको हो भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। म जनतालाई भन्छु होइन, धेरै वादको कुरा गर्दा र रिजल्ट एउटै देख्दाखेरि जे वाद भने पनि नेताको जीवन पनि उस्तै जस्तो, कार्यकर्ता पनि उस्तै जस्तो होइन, अब भाषण पनि उस्तै जस्तो, यो चाहिँ वाक्क भएको कुरा हो। तर हामीले डिफर गऱ्यौँ भने, अन्तर गरिदियौँ भने, र मैले त यो पनि भन्छु कि साँचो भनेको तपाईँले अघि पनि देखाउने पनि हो, तर त्यो कुरा होइन, त्यो कुरा होइन। र हामीले नेपालको अर्थतन्त्र अरू कोही आएर बनाइदिन्छ जस्तो पनि लाग्दैन कि मलाई, कसैले विदेशी आएर नेपाल बनाइदिने होइन कि होइन।
अनि एउटा खुसी चाहिँ के लाग्छ, तपाईँहरू आफूले खाने चामल, मकै, कोदो अथवा तरकारी सकभर आफै उब्जाउन खोज्नुहुन्छ,
आफैले मात्रै होइन, यो वर्ष हाम्रो यहाँ ठुलो पसल खुल्दैछ, स्पेसल हो, त्योमा तपाईँहरूलाई पनि म आग्रह गर्छु।
के हो? अलिअलि बेच्न पनि हुन्छ,
अब बेच्ने अलिअलि होइन, लार्ज स्केलमा हाम्रो सुरु हुँदैछ होइन। र त हाम्रो काठमाडौँमा हामी हजारौँ क्विन्टल चामल उतार्छौँ यो वर्ष। त्योमा मेरो आग्रह के छ भने तपाईँ जस्तो बुद्धिजीवीहरूले पनि गएर किनेर खाइदिनुहोस् होइन, ताजा।
किन्नु पर्यो।
मैले शर्त राखेको छु साथीहरूलाई, अनिवार्य ताजा हुनुपर्छ, इन्डियामा त्यो भुस्का जस्तो चामल ल्याउनु पाइँदैन।
यो एउटा कस्तो गजब हुन्थ्यो होला कि कुनै दिन यो अलिक छुट्टै प्रसङ्गमा यसको नि कुरा गरौँ ल तपाईँसँग, जस्तो मलाई अलि मजाले गर्न मन लागेको छ कि हाम्रो यो देशभरिका 28-30 लाख काङ्ग्रेसका सदस्य भोटर भनौँ न, 28, 30, 32 लाख कति एमालेका, माओवादीका, त्यतिकै रासोपाका, तपाईँहरूका यो सबै नेता कार्यकर्ताले आफ्नो लागि आफै उत्पादन गरौँ भन्ने हो भने देश कृषिमा त आत्मनिर्भर भइहाल्छ, निर्यात हुन्छ है।
ठिक छ। आत्मनिर्भर होइन, निर्यात हुन्छ। म यति भन्छु, अहिले हाम्रो पुरो 100 बिघा वरिपरि थियो, अहिले मेरो ख्यालमा 150 नभए 125 पुग्छ। र
त्यो कब्जा गरेकै जमिन हो कि भाडामा लिएको?
कब्जा गरे पनि छ, धेरै त भाडामा लिएको। यो पनि हाम्रो चाहिँ सिधा कुरा छ, केही छ कब्जा गरेको पनि छ, हामीले त खाएको छैनौँ कि, कैयौँ साथीले बेचेर खाए, हामीसँग छ, हामीले मालिकलाई पनि भनेको छौँ हामीलाई यति दिनुहोस् तपाईँ अरू लैजानुहोस् पनि हामीले भनेको छौँ, कुरा भइ पनि रहेछ होइन। हामीले खानु छैन, घरलाई त राख्नु पनि छैन, त्यो त्यही श्रम गर्ने हो, किसानले गर्ने हो, त्यहाँ बस्छ, ठिक छ होइन। मैले अर्को कुरा तपाईँलाई भन्नु खोजेको कुरा के हो भने त मैले यो कुरा साँचो भनेको 100 बिघाभन्दा माथि गयो भने राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्न सुरु हुन्छ, त्यो निश्चित हो होइन।
यो विषयमा आउला, मलाई खुसी लागेर मात्रै मैले बिचमा यति निकालेँ।
तर दिँदैनन् के, तर के गर्नुहुन्छ, गर्नु दिँदैनन् होइन।
तपाईँ
अब मुद्दा लाउँछ हेर्नुहोस् होइन, अब गर्नै दिन्न।
अब म
रमाइलो अर्को यसै मैले थप्छु, हाम्रो युवाहरूलाई हेर्नुहोस् रमाइलो के छ भने अहिले छड र गाई पनि हामीले नै हेरिरहेको छौँ कि। ल अब आज मात्रै सुनाउनु हुन्थ्यो, 150 पुगिसक्यो। त्यो बजारमा कपिलवस्तुमा बजारभरि हिँड्ने थियो नि, त्यसलाई लाँदै थुन्दै गरेर नगरपालिकाले नगरपालिका फेरि राप्रपाले जिताएको छ।
गाई
कैयौँ कम्युनिस्ट ल्वाट ती तपाईँको मेयरभन्दा राप्रपाको त युवा हुनुहुन्छ होइन, प्रशंसा गरे जस्तो त होइन, तर मैले विचारले मात्रै हुँदो रहेछ कि एकदम असल होइन, राम्रो गरेर भएको चाहिँ त्यो गरौँ भन्नुभयो होइन, त्यो चाहिँ हामीले भन्यौँ, उहाँले मान्नुभयो होइन।
उहाँ राम्रो हुनुहुन्छ।
र अहिले त्यहाँका जनता आज मात्रै मलाई भन्दै हुनुहुन्थ्यो, जनताले आफै आएर गाई पुर्याइदिए अरे, अनि भनेछन् के भने सर हाम्रो बाली बच्यो, तल दक्षिणतिर त अझै पनि धान खाँदैछन्।
यो कहिलेकाहीँ के हुन्छ भने सर, अब यो कुरालाई मैले टुङ्ग्याएँ किनभने म आज राजनीतिक सम्मान तपाईँसँग गर्दै थिएँ।
ठिक छ, हस् हस्, ल ल ल, ठिक छ,
कहिलेकाहीँ लाख रुपियाँको कुरा गर्नुभन्दा 100 रुपियाँको पेरुङ्गो बन्नु बेस के है, त्यसले केही न केही चेन्ज ल्याउँछ।
एकदम ठिक छ। अवश्य।
अन्तिम अन्तिममा आएको छु, नेपालको अबको पोलिटिकल कोर्स चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ, र तपाईँहरू अब हामी पनि यसरी अगाडि बढ्दैछौँ यो सँगसँगै भन्ने के छ?
मैले त नेपाली काङ्ग्रेसको साथीलाई पनि भने अस्ति, एमालेलाई पनि भनेको छ, समाजवादसम्म जाउँ। वैज्ञानिक हुने कि अर्को प्रजातान्त्रिक हुने कि अर्को सङ्घीय हुने कि अर्को के हुने त्यो पनि छलफल गरौँला, नेपाललाई समाजवादसम्म लैजाउँ। मेरो कृपया आग्रह छ, 1 2 3 4 बुँदा बनाऊ, नेपालमा सिस्टम स्थिर बनाऊ।
नेताहरू फ्रेसली काम गर्ने जनतालाई म अपिल गर्छु, एकचोटि मौका दिनुहोस्, गरेर देखाउने विचार छ कि मैले भनेको पनि छु। हेर्नुहोस्, मालिक भएर यो जहाज चढेर गाडी चढेर होइन बिल्डिङमा सुतेर मोज गर्ने हाम्रो चाहना छैन कि। एकचोटि नेपाली जनताको अज्ञानदेखि, सुकुम्बासीको अज्ञानदेखि काठमाडौँका होइन ठुला उद्योग व्यवसायीसम्मको सेवा गर्ने हाम्रो चाहना छ। त्यसकारण समाजवाद एकचोटि जाउँ, त्यसले पनि धेरै कुरा निर्धारण गर्छ। गणतन्त्रले जसरी कैयौँ कुराहरू निर्धारण गर्यो, समाजवादले कैयौँ कुरा निर्धारण गर्छ। त्यसपछि अगाडिको यात्राको फेरि बहस गरौँला, तर त्यहाँसम्म जाउँ भन्ने मेरो सबै पार्टीलाई आग्रह छ। त्यहाँसम्म जाने गरी सोचौँ। संविधान संशोधन गरेर हुन्छ, यसलाई जन्मसङ्ग्रह गरेर हुन्छ व्यवस्थाको बारेमा, या तपाईँको ल भएन एलायन्स गरेर चुनाव लडेर भए पनि हुन्छ, समाजवादमा जाने गरी सोचौँ। त्यो बाहेक अर्को म चाहिँ नेपालको चाहिँ यही अराजकता, यही अस्थिरता, महिनै पछि हाम्रो राजस्व सुहा पार्ने, मैले तिरेको, तपाईँले तिरेको, भाइहरूले तिरेको करबाट जम्मा भएको राजस्वलाई हरेक महिना बाँडेर खर्च गरेर जनतालाई उपेक्षित गर्ने र जनतालाई सताउने यो काम नगरौँ। होइन, एउटा मन्त्रीलाई एकचोटि त्यहाँको पारी के अरे क्वार्टर चेन्ज गर्दाखेरि 10 लाख खर्च हुँदो रहेछ होइन। हरेक महिना गर्न थालेपछि के हुन्छ? यो केन्द्रको सरकार ढल्न पाएको छैन, तल शपथ खाएको छैनन् प्रदेशका मन्त्रीहरूले, फेरि ढलिसक्यो त्यहाँ भन्नुहोस् न।
अब अन्तिममा चाहिँ तपाईँ त्यो आग्रह तपाईँको रह्यो।
त्यसै समाजवादमा चाहिँ मेरो रिक्वेस्ट छ। ठिक छ,
जाँदा जाँदै चाहिँ कम्युनिस्ट नेता कार्यकर्ता अथवा शुभचिन्तक प्रशंसकहरू, शुभेच्छुकहरूलाई र तपाईँकै पार्टी नेता कार्यकर्तालाई, माओवादीकालाई पनि के भन्नुहुन्छ कि हामी कम्युनिस्ट घटकहरू अब मोर्चाबाट, समाजवादी मोर्चा बिस्तारै एकताको बाटोमा अगाडि बढ्दैछ, अब टुटेर कनिका भएर झिल्का भएर होइन, हामी शक्ति बन्दैछौँ भन्ने सन्देश दिँदै हुनुहुन्छ कि अथवा नेत्र विक्रम चन्द विप्लवलाई हतपत पाउन गाह्रो हुन्छ, तपाईँलाई पाएको बेलामा मैले सोधेको कि हामी यसरी अगाडि बढ्दैछौँ है अब भनेर भन्नु पर्यो भने
अवश्य। मैले तिनवटा कुरा गर्छु। एउटा कुरा, हाम्रो चाहना सबै समाजवादी शक्तिहरूसहित समाजवादमा जानेछ, सहकार्य गरौँ। हुँदैन वामपन्थी कम्युनिस्टहरू मिलेर होइन मोर्चा बनाएर जाउँ, माओवादीहरू प्लस यो व्यवस्थालाई ल एकता गरेर हल गरौँ भन्ने कम्युनिस्टहरू मिलौँ। त्योमा म त मोर्चामा त पहिचानवादी, सच्चा पहिचानवादी भन्छु म चाहिँ, अरूले पम्प नगरेका होइन आफ्नो मुक्ति चाहने पहिचानवादी सहितलाई त्यहाँ जोडौँ होइन, देशलाई लैजाउँ भन्ने मेरो आग्रह छ। र एकता हुन्छ, एकताबद्ध भएर नै जानुपर्छ होइन। कसरी हुन्छ त्यो अलिकति मिलाउनु पर्ने कुराहरू छन्, त्यो मिलाउँला। तर हाम्रो चाहना के छ भने एक्लै पनि लड्ने नै हो, तर त्यो कुरा हाम्रो जोड के छ भने समाजवादको लागि मिल्न सक्ने जति मिलेर एकताबद्ध हुन सक्ने जति एकताबद्ध भएर जाउँ भन्ने मेरो विशेष अपिल छ।
छिट्टै प्रचण्ड विप्लवहरू एक ठाउँमा एउटा पार्टीमा हुनुहुन्छ देख्न पाइन्छ, मोर्चामा त हुनुहुन्छ, अस्ति बैठकै थियो नि तपाईँहरूको।
अनि मोर्चामा त हामी गर्छौँ, मोर्चामा हामी एउटा प्रस्ताव पनि तयार हो, एउटा प्रस्ताव तयार गर्दैछौँ।
मेरो सिधा सिधा के नघुमाइकन सोधेको प्रश्न, किनभने जनतालाई फुत्त जाँदाखेरि छिट्टै प्रचण्ड विप्लवहरू एक ठाउँमा एउटा पार्टीमा आउनुहुन्छ 84 भन्दा अगाडि
होइन, ठिक छ नि, छिट्टै त होइन, अगाडि त्यो एउटा सम्भावना छ
त हुँदैछ।
अवश्य, त्यो चाहिँ हामी कोसिस गर्छौँ। मेरो जोड चाहिँ हुनुपर्छ
विप्लवको तर्फबाट स्पष्ट छ, अब प्रचण्डको तर्फबाट के छ पर्ख्यौँ, होइन त?
एकदम हो, एकदम ठिक हो, ठिक हो, एकदम सही कुरा।
म बिदा हुँ sir, thank you very much, खुसी लाग्यो।
हस् धन्यवाद, हस् धन्यवाद।